दिग्गज, अग्रज नम्बर त्यो के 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 भनिदिने उचालिदिने,
अग्रज, लिजेन्ड।
म यसमा केही भन्न चाहिनँ, म यो विषयमा केही बोल्न चाहिनँ,
एकदमै सिनियर।
बोल्नु न, के भन्नुहुन्छ?
उहाँले बोल्नु भइसक्यो।
कस्तो लाग्यो उहाँसँगको काम?
होइन, सरसँग काम गर्दा एकदमै सहज।
जसो एक त म आफै पनि लजालु छु, लजावती भनेकै लजालुलाई भन्दो रहेछ भन्छन्। उहाँ पनि लजाउने, म पनि लजाउने, बोल्नेको।
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
दाइ, त्यसै गरी जानुकाजी, दुवैजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद।
कतिको एक्साइटेड हुनुहुन्छ चलचित्रलाई लिएर मुकुन दाइ?
एकदमै धेरै प्रत्येक सिनेमाबाट यत्तिकै एक्साइटमेन्ट मिल्छ, यत्तिकै एनर्जी मिल्छ, यत्तिकै चाहिँ ऊर्जाशील भइन्छ। पक्कै पनि यो चलचित्रबाट पनि एकदमै धेरै एक्साइटेड छौँ, आशावादी छौँ। फिल्म अब साउनको 29 गते भनेपछि लगभग धेरै दिन पनि छैन।
छैन?
थिएटरमा अडियन्ससँगै बसेर हेर्न चाहिँ आतुर पनि छौँ।
जानुकाजी कतिको एक्साइटेड हुनुहुन्छ चलचित्रलाई लिएर?
त्यो त एउटा सपना पुरा हुँदैछ होइन, अभियसली त्यो एक्साइटमेन्ट त छँदैछ, अर्को डर पनि छ, एउटा अलिकति कतै कतै डर पनि भइरहेछ। अब यो एक्साइटमेन्टले जितिरहेछ अहिले चाहिँ भनौँ न। अब अभियसली त्यो चल्यो भने सबको सपना पुरा हुन्छ भन्ने हो। अब दर्शकहरूको कतिको मन छुन सक्छ।
दाइहरू जस्तो दिग्गज कलाकारसँग स्क्रिन सेयर गर्न पाउँदा चाहिँ कस्तो हुँदो रहेछ?
त्यही
सुरु भयो सरको।
जहाँ गयो जहाँ भन्नु पऱ्यो दिग्गज, अग्रज नम्बर त्यो के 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 भनिदिने उचालिदिने, लेजेन्ड, अग्रज,
अग्रज, लिजेन्ड।
म यसमा केही भन्न चाहिनँ,
एकदमै सिनियर। म पनि भर्खरै भर्खरै यो चलचित्र क्षेत्रमा पाइला चाल्दैछु। 2019देखि फिल्म गरिरहेको छु। यहाँ चाहिँ पुरै चाहिँ एकदम अग्रज भनेर कहाँ
बुढो भए
म यो विषयमा केही बोल्न चाहिनँ, उहाँले बोल्नु भइसक्यो।
बोल्नु न, के भन्नुहुन्छ? कस्तो लाग्यो उहाँसँगको काम?
होइन, सरसँग काम गर्दा एकदमै सहज, अब एकदमै सपोर्टिभ भइसक्छ, अनि प्लस उहाँको काम पनि एकदम राम्रो होइन। अब उहाँ कामकै काबिलबाटै यहाँ आइपुग्नु भएको हो। अब हामी चाहिँ त्यहाँ पुग्न सकिन्छ कि सकिन्न, त्यो चाहिँ एकदमै सपोर्टिभ भइसक्छ।
दाइ, कस्तो लाग्छ विशेष गरी तपाईँलाई अब लिजेन्ड भनेर जुन किसिमले सम्मान ससम्मान आफ्नै को एक्टरले पनि सम्मान गर्नुहुन्छ, कस्तो लाग्छ दाइलाई?
होइन। यस्तो हो, अब अनुभवको हिसाबले उहाँहरूभन्दा म 1-2 वर्ष अगाडि आएको होला फिल्म इन्डस्ट्रीमा, त्यो हिसाबले उहाँहरूले भन्नुभयो। तर त्यस्तो लिजेन्ड पनि होइन, अग्रज पनि होइन, केही होइन। हामी चाहिँ कलिग हो, हामी समकक्षी हो, हामी चाहिँ सहयात्री पनि हो होइन। अब सिनेमा हाम्रो कर्म एउटै छ, त्यसले गर्दाखेरि हामी सहयात्रीहरू हो।
यो विशेष गरी फिल्ममा चाहिँ कस्तो देख्न पाइन्छ, कस्तो क्यारेक्टरमा देख्न पाइन्छ दुवैजनालाई?
मेरो कुरा गर्नुपर्दाखेरि पहिलोचोटि यसरी लभ स्टोरी सिनेमा गरेँ मैले, अनि मलाई पनि हेर्न हतार छ। र क्यारेक्टरको कुरा गर्नुपर्दाखेरि यो साधारण तपाईँ हामी बजारमा हिँड्दै गर्दाखेरि हामीसँग कुम ठोक्किने खाले मान्छे, मतलब धेरैलाई प्रतिनिधित्व गर्ने र ई रिक्सा चालक पनि हो। सामान्यतया हाम्रो डेली लाइफमा भेटिने मान्छेहरू जो हो त्यही एउटा मान्छे टपक्क टिपेर ल्याएको जस्तै हो।
दाइले अहिलेसम्म भेटिएका युवतीहरूमध्ये लजावती युवतीहरू चाहिँ भेट्नु भएको छ कि छैन?
होइन, धेरै जसो एक त म आफै पनि लजालु छु, लजावती भनेकै लजालुलाई भन्दो रहेछ भन्छन्। म आफैमा पनि लजालु छु र मैले धेरैलाई देख्छु लजालु, लाजको
घुम्टो
गहना गहना भन्ने त हाम्रो चाहिँ पहिलेदेखि सुनिआएकै छ। धेरै लजालु भेटेको छु।
त्यस्ता लजावती युवतीहरूसँग दाइको चाहिँ प्रेम सम्बन्ध हुन पुग्यो कि पुगेन?
पुगेन नि, उहाँ पनि लजाउने, म पनि लजाउने, बोल्नेको होइन। सुरुवात त एकजनाले गर्नु पऱ्यो, अब सुरुवात गर्ने कोही नभइसकेपछि त त्यो अर्थ रहेन।
सुरुवातै भएन।
त्यही भएर त्यो लजाउँदा लजाउँदा त्यो लज्जावती झार चाहिँ लज्जाएरै भयो।
दाइले भने जस्तो दाइ कतिको लजालु हुनुहुन्थ्यो सेटमा, यसो सोध्नु।
अब यस्तो हो, उहाँसँग त्यस्तो धेरै बाहिर अब सिनदेखि बाहिर त्यति धेरै कुरा भएन। उहाँ आफ्नो पार्टमा हुनुहुन्थ्यो, म आफ्नै पार्टमा थिएँ। अनि प्लस त्यसमा त अब एकदमै कमेडी भइसकिन्छ होइन। उहाँलाई अब अलिकति बोरिङ लाग्यो भने आफै कमेडी, आफै कसरी खुसी हुने, आफैमा आफूमै खुसी भएर बस्ने। अनि त्यो देख्दा चाहिँ अलिकति अब अनि आफूलाई अब एक्साइटेड भइसकेपछि अरूलाई पनि कसरी खुसी दिने, अब त्यो हेर्दा चाहिँ उहाँ एकदमै लजालु हुनुहुन्छ भनौँ न, कमेडी भनौँ न, लजालु भन्दा नि कमेडी होइसिन्छ
भनेपछि उहाँ लभ स्टोरी चलचित्र सँगसँगै कमेडी चलचित्रमा पनि उहाँलाई
एकदमै, उहाँ एकदम होइसिन्छ।
लौ न, कुन फिल्म हो साइन गरौँ।
लौ न।
र यो फिल्मलाई लिएर चाहिँ के भन्नुहुन्छ? विशेष गरी अब यो आउन त धेरै दिन पनि छैन, 29 गतेदेखि रिलिज हुँदैछ। अरू फिल्म र यो फिल्ममा कतिको डिफ्रेन्स छ दाइको?
फरक छ। किन पनि फरक छ भन्दाखेरि मैले अघि नै भनिसकेँ, यो जनरामा मैले पहिलोचोटि काम गरिरहेको छु, प्लस एकदम नयाँ ऊर्जावान टिमसँग काम गरिरहेको छु होइन। धेरैजसो टिममा नयाँ हुनुहुन्छ, धेरैले चलचित्र क्षेत्रमा चाहिँ यहीँबाट यात्रा सुरु गर्दै हुनुहुन्छ, त्यसले गर्दा नयाँ एनर्जी पाएको छु, आफूलाई पनि अलिकति एनर्जाइज गरेको छु उहाँहरूको सङ्गतले गर्दाखेरि होइन। जहिले पनि आफूभन्दा कम उमेरकोसित सङ्गत गरियो भने आफू अलिकति जवान जस्तो फिल हुन्छ क्या, मतलब त्यो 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 उहाँहरूसँग मैले त्यो पोजिटिभ एनर्जी लिन पाएको छु। उहाँहरूको ऊर्जा देख्दाखेरि मलाई पनि हो यसरी नै जानुपर्छ जस्तो लाग्छ, फेरि अझ नयाँ चिज सिक्न मन लाग्छ, त्यस्तो छ।
जस्तो अहिले फिल्महरूले निकै राम्रो व्यापार पनि गरिरहेछ होइन, पछिल्लो समय निकै व्यापारमा सुधारिएर आएको छ।
हो नि, गौथली
यो चलचित्रले चाहिँ कतिको व्यापार गर्न सक्ने होला दर्शकको रूपमा?
हो। अब त्यो व्यापार भन्ने त अब ठ्याक्कै हामीले त कसरी भन्नु, हामीले त त्यो भन्न सक्दैनौँ पनि। र यो फिल्मले कति व्यापार गर्छ भनेर ठ्याक्कै भन्न सक्ने मान्छे हुन्थ्यो भने त त्यो सटर खोलेर बसे सबैभन्दा राम्रो हो, त्यो ठ्याक्कै भन्न चाहिँ सकिएन। तर सम्भावना चाहिँ हरेक सिनेमाका रहन्छन्। मुख्यतः अडियन्सहरूलाई कतिको रिलेट गर्छ, कतिको चाहिँ उहाँहरूलाई चाहिँ इन्टरटेन गराउँछ भन्ने मुख्य कुरा हो। त्यो कुरामा हामीले 100% इफोर्ट लगाएकै छौँ। सबै मेकरहरूले, सबै टिमले सबै फिल्ममा उत्तिकै ऊर्जा दिनुहुन्छ र हुँदाहुँदै पनि त्यसको कथाले दर्शकलाई कति जेल बाँध्न सक्यो अथवा उहाँहरूलाई कतिको उहाँहरूको आत्मा छान्न सक्यो भन्ने त्यो सेकेन्डरी कुरा, त्यो पनि हुँदाहुँदै आशावादी चाहिँ छौँ।
तपाईँ चाहिँ के भन्नुहुन्छ क्यारेक्टरलाई लिएर, विशेष गरी आफ्नो क्यारेक्टर?
अब यो भनेको एउटा टिपिकल साउनीको क्यारेक्टर छ होइन। अब उहाँहरूले नै यो निभाउनु भयो होला, अब हामीले नि त्यो कथा रूपक निभाउन खोज्या हो। अब त्यो मैले कतिको न्याय दिएँ भन्ने कुरामा भर पर्छ। अब मेरो चाहिँ मेरो तर्फबाट 100% दिएको छु। अब कतिलाई मन पर्न सक्छ, कतिलाई मन पर्न सक्दैन। अब त्यो रोल हेरेर चाहिँ अब म आफू पूर्वको त्यो टोन चाहिँ पश्चिमको थियो, त्यसले गर्दा चाहिँ अलिकति काहीँ केही कमी कमजोरी भयो होला, त्यसको लागि चाहिँ क्षमा चाहन्छु म।
जस्तो यहाँ हामीले चट्ट पोस्टरमा हेर्दा पनि प्रेमको लागि मान्छे पागल बनेकोसम्म देखियो होइन, तपाईँको लागि चाहिँ कुनै युवकहरू त्यतिसम्म पागल भएर लागि पर्नु भएको छ कि छैन?
त्यस्तो छैन अहिलेसम्म, छैन, सिरियसली भन्दाखेरि त्यस्तो छैन। अब दुईजनामा थियो, त्यो सबैको हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म। अनि त्यो त्यस्तै त्यस्तैमा टुट्यो।
के रहेछ त माया प्रेम भनेको चाहिँ?
माया प्रेम भनेको एउटा छोरा मान्छे र छोरी मान्छे माया प्रेममा चाहिँ मलाई चाहिँ के लाग्छ भने विश्वास, जुन एक अर्काप्रति विश्वास छैन भने त्यो माया टिक्दैन। मायाले त्यो ममताले त्यो रहँदैन। अनि मेन भनेको अब उसलाई मप्रति शङ्का नै छ भने होइन, उसलाई मेरो विश्वासै छैन भने त त्यो माया के माया, त्यसलाई मायामा गनिँदैन, मलाई चाहिँ त्यो लाग्छ। बरु बाबा मम्मीले गरेको शङ्का अलग हुन्छ होइन, तर उसलाई त मैले आफ्नो पार्टनर सम्झेर त्यो उसलाई त्यो सबै सुम्पेको हुन्छ नि त। तर उसले नै विश्वास गरेन, उसले नै विश्वासघात गरे जस्तो फिल गरायो भने त त्यो त अभियसली त्यो माया होइन।
दाइले चाहिँ चट्ट माया प्रेम भनेको के रहेछ थोरै दाइको मुखबाट पनि?
अब मलाई कन्दानी मा, यला कन्दानी या, मा र या जोडिएकोलाई चाहिँ माया भनिन्छ जस्तो लाग्छ।
या माया
अब माया भन्ने चिज ठ्याक्कै यस्तो हुन्छ भनेर भन्ने चिजै होइन, भन्न कसैले पनि सक्दैन। सबैका आफ्ना आफ्ना भनाइ छन्। संसारमा सबैभन्दा धेरै उत्तर केहीको हुन्छ भने जिन्दगी के हो, देश कसरी बन्छ र माया के हो, यसका उत्तर प्रत्येक इन्डिभिजुअलसँग अलग अलग छन्।
माया
त्यसले गर्दा ठ्याक्कै यही हो भन्न सकिएन। त्यो एक खाले ऊर्जा दिने मान्छेलाई चाहिँ जहिले पनि चाहिँ ऊर्जा दिने एक खाले त्यो फिलिङ्स चाहिँ हो, त्यो अनुभव गर्ने चिज हो। त्यो ठ्याक्कै भन्नका लागि त्यसो त्यो कुनै एउटा वस्तु, ठोस वस्तु, त्यसको क्यारेक्टर यस्तो हुन्छ, त्यसको सेप यस्तो हुन्छ, त्यसको टेस्ट यस्तो हुन्छ, त्यसलाई चाहिँ त्यसो चाहिँ टच गर्दाखेरि यस्तो फिल हुन्छ।
कलर यस्तो हुन्छ।
अब यो कसरी भन्ने, यो छैन। मुख्यतः त्यो त्यही हो, जसले फिल गर्यो त्यसलाई मात्रै थाहा हुने चिज हो। अब यसलाई चाहिँ धेरै लम्बेतान नबनाऊ। माया जे होस्, माया गर्नुपर्छ, माया पाउनुपर्छ, मायाले नै संसार टिकाएको छ।
एकअर्कालाई माया गर्नुपर्छ।
ओके, अन्तिममा छौँ, अब धेरै कुराहरू त आइसकेका छन्, फिल्मलाई लिएर के भन्नुहुन्छ?
फिल्मलाई लिएर त्यही हो, अब दर्शकहरूले पनि कतिले थाहा पाइसक्नुभयो, कतिले थाहा पाइसक्नु भएको छैन होला। चलचित्र लज्जावती साउनको 29 गतेदेखि रिलिज हुँदैछ। माया के अरे ट्रेलर रिलिज भइसकेको छ, गीत पनि रिलिज भएको छ।
गाना पनि रिलिज।
दिलको मोटर फिल्ममा कुद्यो हल्का लजाएर, तिम्रै पछि प्यापु प्यापु हरन बजाएर भन्ने गीत पनि रिलिज भएको छ। हेर्नुहोस्। अनि ट्रेलर हेरिसकेपछि चाहिँ तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई मनपर्ने विधाको सिनेमा हो भने त तपाईँ हेर्नुहुन्छ। यदि तपाईँले यस्तो खाले सिनेमा, यस्तो खाले विधा इन्जोय गर्नुहुन्न भने पनि सँगै हेरेको साथीसँग सोध्नु, कतै तपाईँलाई मन पर्न सक्छ। नयाँ ऊर्जाका साथ एउटा नयाँ चलचित्र र एकदम नेपालीपनको लभ स्टोरी भनौँ न, यो सिनेमा चाहिँ हलमा गएर हेर्नुहोस्। यसलाई चाहिँ अब त्यो सिनेमेटिक वर्ल्डमा चाहिँ अलिकति चाहिँ सिनेमेटिक एक्सपिरियन्स गर्नुहोस् भन्न चाहन्छु।
के भन्नुहुन्छ?
त्यही नै हो, अब उहाँहरूको दर्शकहरूको मायाले नै हामीले यतिसम्म कदम चालेको हुन्छ। उहाँहरू नभएदेखि हामी पनि हुँदैन थियौँ होला। अझै पनि अब जसरी हाम्रो बाहिरबाट जति पनि सिनेमा आउनुहुन्छ नि, त्यो सिनेमालाई जसरी माया गरिदिनुहुन्छ नेपालीहरूले, त्यसरी नै एउटा नेपाली चलचित्रलाई नि माया गरिदिएदेखि निर्माणदेखि लिएर हामी एक्टरहरूदेखि लिएर सबैलाई सपोर्ट हुन्छ कि फुल सपोर्ट भनेकै उहाँहरूको हातमा छ। अब हाम्रो सानो देश होइन, हाम्रो त बाहिर खासै जाँदैन फिल्महरू पनि। म चाहिँ उहाँहरूसँग यही रिक्वेस्ट गर्न चाहन्छु कि आफ्नो देशको साधन आफ्नै देशमा सदुपयोग गरौँ
हस्, दुवैजनालाई धेरै धेरै।
हस्, धेरै धेरै धन्यवाद।
र साउन 29 गते हेर्न चाहिँ जसरी।